Hey guys, welcome back to my channel. अब चाहिँ रिमेनिङ पोर्सन भनेको केमिस्ट्री र फिजिक्स अनि त्यसपछि कम्प्युटरको पोर्सन मात्र बाँकी रहेको छ। मैले चाहिँ म्याथमेटिक्सको पोर्सन चाहिँ अलरेडी सल्भ गरेर राखिदिएको छु। प्लेलिस्ट चाहिँ चेक गर्नु होला है त, जुन चाहिँ 82 को चाहिँ इन्ट्रान्सको सोल्युसनको गर्दैछौँ है त हामीले चाहिँ। अब let's see, अब पहिला हामीले चाहिँ केमिस्ट्रीको कुराकानी गर्न आँटेको छौँ है आजको भिडियोमा। क्वेसन नम्बर 26 मा हेर्नुहुन्छ भने यो अगाडिको 2 चाहिँ होइन है त। Triple super phosphate is prepare by treating with rock phosphate, जुन चाहिँ कुन चाहिँ बन्छ भनेर चाहिँ क्वेसनले चाहिँ सोधेको छ है त। हामीलाई चाहिँ थाहा छ, हामीलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ कुन चाहिँ प्रोडक्ट बन्छ त भनेर चाहिँ क्वेसनले चाहिँ सोधेको हो। जुन चाहिँ हामीले चाहिँ के भनेको छ क्वेसनले त भन्दाखेरि, ल फेरि पनि वन्स मोर बुझाइदिन आँटेको छु। ट्रिपल सुपर फस्फेट चाहिँ केबाट त रक फस्फेटसँग चाहिँ ट्रिट गर्यो भने चाहिँ के बन्छ अथवा के हुन्छ भन्न खोजेको। जस्तै कि यो 26 को यतातिर हेरौँ है, Ca3 ब्राकेटमा PO4 को ट्वाइस प्लस हामीले H3PO4सँग चाहिँ गऱ्यौँ भने चाहिँ के बन्दो रहेछ भनेर चाहिँ क्वेसनले सोधेको। खासमा चाहिँ के त बन्छ त, जुन चाहिँ सिए, जुन चाहिँ हाम्रो चाहिँ के के हुँदो रहेछ त भन्दाखेरि CaH2PO4 को ट्वाइस बन्दो रहेछ। यिनीहरू चाहिँ प्रोडक्ट हुन्छ। अब ब्यालेन्स गर्न त यतापट्टि 4 थपे हुन्छ, यहाँ चाहिँ 3 थपिसकेको छ है। जुन चाहिँ हाम्रो प्रोडक्ट चाहिँ यो बन्दो रहेछ जुन चाहिँ, र तपाईँहरूको यो चाहिँ ट्रिपल सुपर फस्फेट हुन जान्छ भन्न खोजेको है। अप्सनमा यसो हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ कुन चाहिँ छ भन्दाखेरि चाहिँ फस्फोरिक एसिड रहेको छ। फस्फोरिक एसिड भनेको अर्थ चाहिँ तपाईँहरूको चाहिँ H3PO4 जुन चाहिँ योसँग चाहिँ ट्रिट गर्यो भने भन्न खोजेको हो खासमा चाहिँ। त्यसको कारणले गर्दाखेरि हाम्रो राइट एन्सर चाहिँ ए को हुन गयो है। ल अब क्वेसन नम्बर 26, 27मा हेर्नुहुन्छ भने चाहिँ oil vitriol is manufactured in the large scale. Large स्केलमा चाहिँ म्यानुफ्याक्चर गर्न परेमा चाहिँ कुन चाहिँ प्रोसेसबाट अथवा कुन चाहिँ हुँदो रहेछ भनेर चाहिँ क्वेसनले सोधेको छ। ओइल भिट्रोइल भनेको चाहिँ ओइल भिट्रोइल, सो that यसको एन्सर चाहिँ हाम्रो चाहिँ कन्ट्याक्ट प्रोसेसबाट जुन चाहिँ ओइल भिट्रोइल चाहिँ धेरै लार्ज स्केलमा चाहिँ हामीले चाहिँ म्यानुफ्याक्चर गर्न परेमा चाहिँ कुन चाहिँ प्रोसेसबाट भन्दाखेरि चाहिँ कन्ट्याक्ट प्रोसेसबाट हामीले चाहिँ म्यानुफ्याक्चर गर्न सक्छौँ। ठिक छ। ल अब त्यस्तै गरी तपाईँहरूको चाहिँ नेक्स्ट वान क्वेसन जुन चाहिँ क्वेसन नम्बर 28 को हेरौँ है। 28मा चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ के भन्छ, the catalyst use in Friedel Crafts alkylation. ल फ्रिडल क्राफ्ट अल्काइलेसनमा कुन चाहिँ क्याटालिस्ट युज हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। फ्रिडल क्राफ्ट भन्ने बित्तिकै तपाईँहरूको चाहिँ एनहाइड्रस AlCl3 चाहिँ युज हुने हो भनेर चाहिँ सम्झिनु होला है त। ल फ्रिडल क्राफ्ट अल्काइलेसनमा चाहिँ तपाईँहरूको चाहिँ एनहाइड्रस AlCl3 चाहिँ क्याटालिस्ट युज हुन्छ भनेर चाहिँ सम्झिनु होला। ठिक छ। ल अब त्यस्तो हो भने चाहिँ तपाईँहरूको चाहिँ क्वेसन नम्बर 29मा हेर्दाखेरि चाहिँ अल्केनको फर्मुला, जेनरल फर्मुला भनेर चाहिँ सोधेको छ। जेनरल फर्मुला चाहिँ के के हुन गयो त भनेर चाहिँ क्वेसनले सोधेको हो खासमा चाहिँ। ल let's see, यसको एन्सर चाहिँ तपाईँहरूको अप्सन नम्बर बी को हुन्छ, जुन चाहिँ अल्केनको जेनरल फर्मुला चाहिँ कुन हो भनेर चाहिँ क्वेसनले सोद्धाखेरि चाहिँ हामीसँग चाहिँ सी बेसमा एन एच 2n+2, जुन चाहिँ यो चाहिँ फर्मुला हुन जान्छ अल्केनको है त, जेनरल फर्मुला भन्न खोजेको हो। क्वेसन नम्बर 30मा हेर, the reagent is use to test the presence of के त sulphur in organic compound. Organic कम्पाउन्डमा चाहिँ सल्फर चाहिँ प्रेजेन्ट हुन्छ है, कुन चाहिँ रिएजेन्ट चाहिँ टेस्ट हुँदो रहेछ भनेर चाहिँ क्वेसनले सोधेको छ। जुन चाहिँ द, फेरि पनि क्वेसन रिपिट गर्दाखेरि the reagent use to test presence of के त सल्फर, जुन चाहिँ अर्ग्यानिक कम्पाउन्डमा चाहिँ प्रेजेन्स अफ सल्फर चाहिँ टेस्ट के अरे युज गर्नको लागि अथवा तपाईँहरू चाहिँ सिम्पल्ली रिएजेन्ट चाहिँ कुन चाहिँ युज हुन्छ त, के टेस्ट गर्दाखेरि चाहिँ सल्फरको प्रेजेन्स छ कि छैन अर्ग्यानिक कम्पाउन्डमा टेस्ट गर्नको लागि चाहिँ कुन चाहिँ रिएजेन्ट हो भनेर चाहिँ क्वेसनले सोधेको छ। हाम्रो राइट एन्सर भनेको चाहिँ सोडियम नाइट्रोप्रसाइड भनेर रहेको छ। मिलाएर बुझ्नु होला प्रोनाउन्सिएसन है। ल, क्वेसन नम्बर 31मा हेर। 31मा हेर्दाखेरि what happen when the sulphur dioxide gas is pass to the moist red flower? Moist red flower चाहिँ के अरे, सल्फर डाइअक्साइड ग्यास चाहिँ मोइस्ट रेड फ्लावरसँग पास भयो भने के हुन्छ भनेर क्वेसनले चाहिँ सोधेको छ है। ल, यसको कुरा गर्दाखेरि हाम्रो चाहिँ कति नम्बरको छ? 31को रहेको छ। 31को हेर्दाखेरि ल हेरौँ है, हाम्रो चाहिँ रियाक्सन भन्न खोजेको हो है। रियाक्सन तपाईँहरूको यस्तो खालको हुन जान्छ है त। H2O plus यतापट्टि चाहिँ तपाईँहरूको कति हुन्छ त भन्दाखेरि H2SO4, यतापट्टि बाई प्रोडक्ट भनौँ न, उतापट्टि H2SO4 बन्छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ यस्तो हुन जान्छ। अब केमिकल के अरे ब्यालेन्स गर्दाखेरि यस्तो हुन जान्छ है त। सो that अब हामीले चाहिँ के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ सल्फर डाइअक्साइड ग्यास चाहिँ पास कता गऱ्यो त, मोइस्ट रेड फ्लावरसम्म गऱ्यो भने कुन चाहिँ प्रेजेन्स हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। हाम्रो एन्सर चाहिँ फ्लावर गेट ब्लिच भनेर चाहिँ एन्सर हुन गयो है। ल, Fluorine was prepared, first prepare by, fluorine चाहिँ कसले बनाएको हो भनेर चाहिँ क्वेसनले सोधेको हो। यसको एन्सर चाहिँ तपाईँहरूको चाहिँ सी नम्बर हेनरिक मोसन भनेर चाहिँ बनाएको रहेको छ है त। क्वेसन नम्बर 32सम्म भयो। अब रिमेनिङ अर्कोमा हेरौँ है। ल, रिमेनिङ यहाँनिर हेरिदिइहालौँ। ल, क्वेसन नम्बर 33मा हेर्दाखेरि चाहिँ तपाईँहरूको क्वेसनले के भनेको छ? एसिडिक अक्साइडको इक्जाम्पल कुन हो भनेर चाहिँ क्वेसनले सोधेको छ। एसिडिक अक्साइडको इक्जाम्पल भन्नुको अर्थ चाहिँ P2O5 हुन गयो, जुन चाहिँ फस्फोरस पेन्टाअक्साइड भन्छ है त। यो चाहिँ यसको नामाकरण भनेको फस्फोरस पेन्टाअक्साइड भन्छौँ है। ल, अब त्यसो हो भने चाहिँ the number of water crystallization in Epsom salt भनेको, number of water crystallization in Epsom salt। अब इप्सम साल्टको फर्मुला त थाहा पाउनु पर्ने हुन्छ, MgSO4.7H2O। यो त हामीसँग फर्मुला रहेको छ नि। क्रिस्टलाइजेसन चाहिँ वाटर कतिवटा छ भनेको भन्नुपर्छ। H2O को अगाडि कतिवटा छ? सातवटा होइन त? त्यसको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यहाँनिर यसो हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ हाम्रो चाहिँ एन्सर चाहिँ 7 हुन जान्छ है त। हाम्रो एन्सर चाहिँ तपाईँहरूको चाहिँ 7 हुन गयो। ठिक छ, कुरा क्लियर छ कि छैन ल भन्नुहोस् है। ल, अब त्यसो हो भने क्वेसन नम्बर 35मा हेरौँ न त। अब चाहिँ 35मा हेर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ हो यहाँ अक्सिडेसन चाहिँ नम्बर चाहिँ कति हो भन्छ निकाल्न भनेको छ, जुन चाहिँ K3 अनि त्यसपछि ब्राकेटमा एफई ब्राकेट सिएनको बेसमा चाहिँ 6, यसो अक्सिडेसन निकाल भनेर खोजेको। के को त? एफईको अक्सिडेसन हो यो, एफईको निकाल भन्न खोजेको है, अरू चाहिँ केही पनि होइन। सो that हामीले के भन्न सक्छौँ त भन्दाखेरि एफईलाई चाहिँ एक्स सपोज गर्ने। अब सिएनको के अरे सिएनको भ्यालेन्सी अथवा तपाईँहरूको चाहिँ -1 हुन्छ, तपाईँहरू चाहिँ थाहा नै होला। त्यसो भने चाहिँ सल्भ गरौँ न त। हामीलाई त के भयो त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ सिम्पल भाषामा भन्नुपर्दा चाहिँ के भयो त, जुन चाहिँ भित्रपट्टिको कुरा गर्दाखेरि एक्स प्लस 6 ब्राकेटमा -1 इक्वल्स टु तपाईँहरूको कति त भन्दाखेरि चाहिँ यो के को भ्यालु कति छ, 3 छैन त, त्यही भएर चाहिँ -3 यसरी गरौँ। सल्भ गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ ओके -3 प्लस 6 जुन चाहिँ तपाईँहरूको चाहिँ 3 आयो, प्लस 3 भनेर चाहिँ अक्सिडेसन चाहिँ आउने गयो, जुन चाहिँ अक्सिडेसन नम्बर चाहिँ एफईको चाहिँ अप्सन नम्बर बीको हुन गयो। ठिक छ। ल, the molecule with the trigonal pyramid geometry molecule कुन चाहिँ हो त? ट्राइगोनल पिरामिड जियोमेट्रीको कुन चाहिँ हो भनेर चाहिँ क्वेसनले चाहिँ सोधेको हो। ल, अब यसमा चाहिँ हाम्रो चाहिँ के भयो त भन्दाखेरि चाहिँ 36को हेर्दाखेरि क्वेसन नम्बर ए को भयो, जुन चाहिँ NH3 trigonal pyramid जियोमेट्रीको मोलिकुल अथवा इक्जाम्पल भनौँ NH3 हुन गयो है त। ल, क्वेसन नम्बर 37को हेर्दाखेरि चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ an element with atomic number atomic के अरे एटोमिक नम्बर चाहिँ 19 रे, will mostly like combine with the element whose atomic number is भनेको छ। कुनसँग चाहिँ यो एटोमिक नम्बर चाहिँ 19 चाहिँ कुनसँग मोस्टली कम्बाइन हुन सक्छ भनेर चाहिँ क्वेसनले चाहिँ सोधेको हो है। ल, त्यसो हो भने चाहिँ अब यतातिर हेरौँ है। जसको एटोमिक नम्बर चाहिँ के अरे यो एटोमिक नम्बर चाहिँ 19 दिएको छ, यो 19 एटोमिक नम्बर कुनसँग चाहिँ कम्बाइन हुन सक्छ भनेर चाहिँ क्वेसनले सोधेको छ है त। ल, 37को हेर्दाखेरि चाहिँ तपाईँहरूको के भनेको छ त भन्दाखेरि चाहिँ 19 भन्ने बित्तिकै हाम्रो चाहिँ पोटासियम हुन्छ, पोटासियम हो। पोटासियमको चाहिँ तपाईँहरूको सिम्पलले चाहिँ के भन्न सक्नुहुन्छ, इलेक्ट्रोनिक कन्फिगरेसन इसी भन्छ नोटेसन गर्छु। इलेक्ट्रोनिक कन्फिगरेसन भनेको अर्थ 2 8 8 1 हुन जान्छ। अब यो इलेक्ट्रोनिक कन्फिगरेसनमा चाहिँ एउटा एटोमिक चाहिँ के अरे अथवा एउटा इलेक्ट्रोन चाहिँ लुज गर्यो भने, लुज वान इलेक्ट्रोन, एउटा इलेक्ट्रोन चाहिँ लुज गर्यो भने चाहिँ एटोमिक नम्बर चाहिँ कति हुन जान्छ त भन्दाखेरि 17 हुन जान्छ। जुन चाहिँ 17 भनेको क्लोरिन हो, सिएल क्लोरिन भयो। यसको एटोमिक कन्फिगरेसन भनेको अर्थ यिनीहरू हुन जान्छ। सो that 17 चाहिँ कम्बाइन हुन जान्छ भन्न खोजेको। देयरफोर राइट एन्सर भनेको हाम्रो चाहिँ डी हुन गयो। ठिक छ। ल, अब त्यस्तै गरी चाहिँ क्वेसन नम्बर 38को हेरौँ। 38मा हेर्दाखेरि चाहिँ it is impossible to determine the position as well as the movement of an electron in an atom simultaneously. This principle is known as भनेर चाहिँ भनेको छ। के भनेको छ हाम्रो चाहिँ के भन्छ डिटरमाइन the हामीलाई चाहिँ इम्पोसिबल हुन्छ अरे के को डिटरमाइन गर्न मुभमेन्टको पोजिसन सँगसँगै इलेक्ट्रोनको अफ एन इलेक्ट्रोन, जुन चाहिँ एटमको इलेक्ट्रोन सँगसँगै मुभमेन्टको पोजिसन पनि डिटरमाइन गर्न चाहिँ गाह्रो हुन्छ, इम्पोसिबल हुन्छ। कुन चाहिँ प्रिन्सिपलले भनेको हो भनेर चाहिँ क्वेसनले सोधेको छ। यसको राइट एन्सर भनेको हेजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल हो है। ल, 39को हेर्दाखेरि चाहिँ क्वेसन नम्बर 39मा haloalkane may be converted to alkane by, haloalkane चाहिँ हामीले चाहिँ अल्कोहलमा कन्भर्ट गर्न सक्छौँ कसरी भनेर चाहिँ सोधेको छ। जुन चाहिँ हामीले चाहिँ सब्स्टिट्युसन मेथडबाट हामीले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ कन्भर्ट गर्न चाहिँ सक्छौँ। ठिक छ, सब्स्टिट्युसन मेथडबाट हामीले चाहिँ कन्भर्ट चाहिँ गर्न चाहिँ सक्छौँ। ल, अब त्यस्तै गरी क्वेसन नम्बर 40को लागि हेर। फिनोललाई कङ्क एचएनओ थ्रीसँग चाहिँ के भयो, फिनोललाई conc HNO3 in presence of conc HNO के अरे कङ्क H2SO4सँग हामीले चाहिँ गऱ्यौँ भने के हुन्छ त भनेर चाहिँ क्वेसनले सोधेको छ। जुन चाहिँ फिनोललाई चाहिँ कङ्क के त के अरे HNO3 के को प्रेजेन्समा त भन्दाखेरि चाहिँ कङ्क H2SO4को प्रेजेन्समा चाहिँ गऱ्यो भने कुन चाहिँ बन्छ त? यसको राइट एन्सर भनेको पिक्रिक एसिड बन्न जान्छ। ठिक छ, हाम्रो चाहिँ फिनोललाई हाम्रो कङ्क एच के अरे कङ्क HNO3सँग चाहिँ इन प्रेजेन्स अफ के त H2SO4सँग चाहिँ रियाक्सनहरू गऱ्यौँ भने चाहिँ पिक्रिक एसिड बन्दो रहेछ भने चाहिँ सम्झिनु होला। ठिक छ, क्वेसन नम्बर 40सम्म चाहिँ फर्स्ट वान पार्टमा गऱ्यौँ। रिमेनिङ चाहिँ तपाईँहरूको 10वटा क्वेसन चाहिँ नेक्स्ट भिडियोमा चाहिँ सल्भ गरिदिनेवाला छु, प्रोभाइड गराइदिनेवाला छु नेक्स्ट वान भिडियोमा। सो फर that अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See in the next one video है त साथीहरू।